त्यो पदक बाँड्ने, त्यो नीति बनाउने, ती जिम्मा लिएका ठेकदारहरूले चाहिँ नेपाली फिल्म हेरेनछन्, नेपाली नाटक हेर्दा रहन्छन्, नेपाल टेलिभिजन हेर्दा रहन्छन् भन्ने पक्का हुन्छ। यसमा चाहिँ मेरो पुनर्जन्म नै भयो। गोक्ते काजी, गोक्ते काजी हुँ म, गोक्ते काजी। म कहाँ हलिबस्छस्? मेरो एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ। काठमाडौँमा 3टा घर, पोखरामा 2टा घर र यो ठाउँमा 300 रोपनी जग्गा छ मेरो। तिमीहरूलाई बिहान बेलुका भैँसीको दुध र भात खुवाएर 2000 तलब दिन्छु, बस्छौ म कहाँ हली? आफ्नो जग्गा जमिनबाट खान नपुग्ने किसान यसरी बसेर हुँदैन, म इन्डिया लिएर जान्छु, राम्रो जागिर लगाइदिन्छु भनेर उनले भने हुन्छ भनेर तिनीसित गइयो। त्यहाँ बनारस 2 वर्ष बसेर म फर्केर आएँ। आएपछि सङ्घर्ष सुरु भयो। अध्ययन मैले 2 वर्ष मात्रै पढ्न पाएँ स्कुलमा। त्यसपछि त्यो बाटोमा काम गरेर अनि अलिकति पैसा लिएर म घर आएँ।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। आज एउटा अन्तर्वार्ता लिएर म आएको छु। तपाईँले धेरै लामो समयदेखि टेलिभिजन र चलचित्रमा देखिरहनुभएका एक यस्ता कलाकार जो आफूलाई कहिल्यै पनि सेलिब्रेटीको रूपमा अगाडि देखाउन चाहनु भएन, जहिले पनि उहाँले चलचित्रमा अभिनय गरिरहनु भयो, तर पनि कहिल्यै पनि फोटो खिच्नको लागि अगाडि तम्सिनु भएन, अन्तर्वार्ता दिनको लागि अगाडि तम्सिनु भएन। यस कारणले पनि उहाँ मिडियामा कम देखिनु भयो, पत्रपत्रिकामा कम छाउनु भयो। तर आज हामीले उहाँलाई ल्याएका छौँ ठुलो पर्दा टिभीमा एउटा विशेष कुराकानी लिएर। उहाँका आन्तरिक कुराहरू हुनेछन्, उहाँको कलाकारिता यात्राको सङ्घर्षका कुराहरू हुनेछन्। यस अर्थमा कि उहाँले 40 वर्षदेखि कलाकारिता गरिरहनु भएको छ। पक्कै पनि तपाईँले पछिल्लो समयमा चर्चित मेरी बादशाही टेलिभिजन सिरियल हो, मेरी बादशाहीमा गोप्ते काजीको भूमिकामा देख्दै आइरहनु भएको छ। रामचन्द्र अधिकारी आज ठुलो पर्दा टिभीको अतिथिको रूपमा आउनुहुन्छ। ठुलो पर्दा टिभीमा स्वागत छ रामचन्द्रजी।
हजुर नमस्कार, सम्पूर्ण दर्शकहरूको जय होस्।
आराम हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ? मैले अघि प्रसङ्ग जोडिहालेँ, तपाईँ 40 वर्षदेखि अभिनय यात्रामा हुनुहुन्छ जहाँसम्म लाग्छ, मैले थाहा भएअनुसार।
40 छुन छुन आँट्यो, हजुर एकदम करेक्ट।
छुन छुन आँट्यो। यति धेरै चलचित्रहरूमा अभिनय गर्नुभयो तपाईँले, सयौँ चलचित्रमा अभिनय गर्नुभयो, थुप्रै टेलिसिरियलमा तपाईँले अभिनय गर्नुभयो, तर पनि मिडियामा तपाईँ धेरै देखिनु भएन। मैले अघि भने नि जुन कुराहरू, किन तपाईँ यसरी खालि अभिनयमा मात्रै हुनुहुन्छ, चर्चा परिचर्चाको लागि अगाडि किन आउनुहुन्न?
होइन, अब कामै अब पूजा हो, काम पाइ नै रह्यो, गरि नै रह्यो। अब कामतिरै धेरै व्यस्त नै भइयो, त्यसले गर्दाखेरि पनि होला।
किन तपाईँलाई के लाग्छ, चर्चामा आउनको लागि अभिनयको काम जुन हो तपाईँको त्यो मात्रै गरेर हुन्छ अथवा फ्रन्टमा आउन आफूले पनि पहल गर्नुपर्छ, के लाग्छ तपाईँलाई?
होइन, अब गर्न पर्दो रहेछ, त्यो अलिअलि चाहिँदो रहेछ, त्यो नहुँदाखेरि पनि पछाडि परिँदो रहेछ, महसुस चाहिँ भएको छ। अब तकमाकै कुरा गरौँ, राज्यले दिने तकमाहरूको कुरा गर्दाखेरि पनि त्यो चर्चामा नआएर पछाडि परिएको अहिले महसुस भइरहेछ।
तकमा अहिलेसम्म पाउनु भएको छैन।
छैन छैन, त्यो बिर्सिरहेछन्। अब पञ्चायतकालदेखिको यात्रा हो, कला यात्रा, अहिले आएर गणतन्त्रमा आइपुग्दाखेरि पनि हात परेको छैन। कन्टिन्यू कर्म चाहिँ गरिरहेको छु, गरौँ।
दर्शकवृन्द, तपाईँलाई अहिले थाहा छ, हालै मात्र राज्यले थुप्रै तकमाहरू पदकहरू वितरण गर्यो, त्यहाँ विवाद पनि आए, केही व्यक्तित्वले फिर्ता पनि गर्नुभएको छ, म लिन चाहन्न, अरू धेरै हुनुहुन्छ म जस्तै, मभन्दा अगाडि भनेर उहाँहरूले छोड्नु पनि भएको छ, धेरैले लिनुभयो, विवादास्पद हुँदाहुँदै पनि लिनुभयो। तर एउटा कलाकार जो 40 वर्षदेखि निरन्तर कला यात्रामा छ, चाहे टेलिभिजनमा होस्, चाहे चलचित्रमा होस्, चाहे रङ्गमञ्चमा होस्, चाहे अन्य केही सोहरूमा होस्, तर पनि उहाँ रामचन्द्र अधिकारी आजसम्म राज्यले एउटा पदक दिन उचित ठानेको छैन। के कारण लाग्छ दाइ यो कुरा?
होइन, अब त्यो चाहिँ त्यो जुन पदकको कमिटी अथवा त्यहाँ बस्ने जसको हातमा त्यो चिज छ त्यो मेरो प्रोफाइल नपरेको हुनसक्छ, पहुँच नपुगेको हुनसक्छ।
पहुँच किन दाइ, कलाकारिता गर्न पनि यो काम हो नि, जुन कलाकारिताको यो काम गर्न पनि एउटा हाई प्रोफाइल बनाएर आउनुपर्ने हो र दाइ, के लाग्छ?
होइन, अब त्यो त बुझ्नुपर्ने हो।
हुन त यो प्रश्न मैले त्यो पदक वितरण गर्ने समितिलाई सोध्नुपर्ने हो, तर मैले तपाईँलाई सोधिरहेको छु तपाईँको विचार बुझ्नको लागि मात्रै।
होइन, तिनीहरूले त्यो पदक बाँड्ने, त्यो नीति बनाउने, ती जिम्मा लिएका ठेकदारहरूले चाहिँ नेपाली फिल्म हेरेनछन्, नेपाली नाटक हेर्दा रहन्छन्, नेपाल टेलिभिजन हेर्दा रहन्छन् भन्ने पक्का हुन्छ। मेरो विचारमा चाहिँ त्यो हुन्छ। अब तिनीहरूलाई के भन्ने
दाइ, धेरै प्रकारको रोलमा अभिनय गर्नुभएको छ। कहिले तपाईँ सेक्युरिटी गार्ड हुनुहुन्छ, कहिले घरमा काम गर्ने एउटा सामान्य व्यक्तिको रूपमा हुनुहुन्छ, कहिले काजीको रूपमा आउनु भएको छ जो गाउँ नै हल्लाएर बस्नुहुन्छ होइन। त्यो धेरै भेरिएसन छ तपाईँको अभिनयमा। के लाग्छ दाइ, भर्सटाइल भएर धेरै खाले अभिनय गरेर नै काम राम्रो हुन्छ अथवा एउटा कुनै विशेष भूमिकाबाट चिनिनुपर्छ, के लाग्छ? मैले यो किन सोधेँ भने आजसम्म जो विशेष भूमिकाबाट चिनिनु भएको छ उहाँहरू पदक पाइरहनु भएको छ कि, यो हिसाबमा पनि बुझेँ पदक पाउनु भएको छ र धेरै चर्चामा पनि आउनुहुन्छ।
होइन, मेरो पनि त अब अहिले गोक्ते काजी भन्ने चिज जुन क्यारेक्टर मेरो पहिला मैले टाढाको बस्तीमा पुन्टे दमाईको क्यारेक्टर गरेका थिएँ। म बजारमा हिँड्नु हुन्थेन, असनतिर जानुहुन्थेन, त्यहाँ हुल आएर मलाई बच्चाहरू 22-25 जना एकैचोटि जम्मा भएर पुन्टे चावला पुन्टे चावला भनेर म त हिँडेरै हो अहिलेसम्म। मैले साधनहरू केही लिएको छैन, बजारहरू जाँदाखेरि बसमै हिँड्छु यताउति, आफ्नो उ ल्याएको छैन मैले, सार्वजनिक यातायातमै हिँड्छु। त्यति बेला त्यो एउटा क्यारेक्टर थियो पुन्टे दमाईको। चलचित्रमा चिनुमा शम्भुको क्यारेक्टरमा एकदमै ऊ भयो। देउता फिल्ममा बाघसिंहको क्यारेक्टर एकदमै ऊ भयो। अरू बादल फिल्ममा भुजङ्ग ध्वज भन्ने क्यारेक्टर थियो। अरू चलचित्रहरू धेरैमा जस्तो अहिले आएर 7-8 वर्ष भयो मेरी भाषा, यसमा चाहिँ मेरो पुनर्जन्म नै भयो गोक्ते काजी। त्यो गोक्ते काजी चाहिँ पाखा भित्ता तराई पश्चिम पूर्व उत्तर दक्षिण जहाँ जाँदा पनि म सडक नाटक गर्न जाँदाखेरि उता सुदूरपश्चिममा पनि त्यो गोक्ते काजी।
त्यही भूमिकामा नै एउटा गोप्ते काजीको जुन तपाईँको एकदम स्मरणीय संवादहरू होला, अवस्था सिचुएसन अनुसारको एउटा अहिले हाम्रो दर्शकको लागि।
हजुर, त्यो ए गोक्ते काजी हुँ म, गोक्ते काजी। म कहाँ हली बस्छस्? मेरो एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ। काठमाडौँमा 3टा घर, पोखरामा 2टा घर र यो ठाउँमा 300 रोपनी जग्गा छ मेरो। तिमीहरूलाई बिहान बेलुका भैँसीको दुध र भात खुवाएर 2000 तलब दिन्छु, बस्छौ म कहाँ हली?
पक्कै पनि अहिले गोप्ते काजीका जुन संवादहरू छन् त्यो आउन साथ टेलिभिजन हेर्ने दर्शकहरू हाँस्नुहुन्छ, रङ्गमञ्चमा, सडक नाटकमा, सबैतिर। यहाँनिर मलाई एउटा जिज्ञासा लागिरहन्थ्यो पहिल्यैदेखि, तपाईँको केही व्यक्तिगत जीवनीहरूबारे पढ्दा बुझ्दाखेरि तपाईँले जुन भूमिका गर्नुभएको छ गोप्ते काजी, एउटा गाउँभरिको धनी सम्पन्न र बुजुर्गको रूपमा तपाईँ रहनु भएको छ, तर तपाईँको वास्तविक जीवनसँग त्यो मेल खाँदैन भनेर पनि सुने मैले। यो कतिसम्म सत्यता कुरा हो यो?
खाँदैन, म एकदमै किसानको छोरो हुँ म। मेरो आमा बुवाले स्कुलै जान नपाएको, एकदमै प्योर किसान। किसान पनि आफ्नो जग्गा जमिनबाट खान नपुग्ने किसान। गोठाटार गाविस, काठमाडौँ जिल्ला, गोठाटार गाविस वडा नम्बर 3 थियो। एयरपोर्टले छेक दिएको, एयरपोर्टको ठ्याक्कै पूर्वपट्टि। बाटोको सुविधा नभएको, यातायात नचल्ने, बाटो आउनलाई कि जोरपाटी, बौद्ध जोरपाटी, कि यता एयरपोर्ट सिनामङ्गल अथवा गौशाला आएर गाडी चढ्नु पर्ने। त्यो बागमती खोला यतापट्टि, उता पट्टि मनरा खोला, त्यसमा पुलको पनि व्यवस्था नभएको हामीलाई एकदमै समस्या। र त्यसरी मलाई हुर्काएको म किसानको छोरो हुँ र मैले स्कुल राम्रोसँग पढ्न पनि पाइनँ। मैले जाने होस सम्हालेपछि म गोठालो जानुपर्ने र गोठालाका साथीहरू, मेरा साथीहरूसित गोठालो जानुपर्ने र मैले अलिकति स्कुल पढ्न पाएँ। त्यसपछि स्कुल मैले पाइनँ। त्यसपछि 11 वर्षको उमेरमा मैले घर छोडेर म हिँडेँ, लाहोर हिँडेँ।
कहाँ पुग्नुभयो?
म हजुरको हेटौँडा लगिएको थियो मलाई। त्यो हेटौँडामा काम गर्दै थिएँ, काम गर्ने भनेर लगेका हुन्। काम गर्दै थिएँ। काम गर्ने बेलामा एकजना पाहुना आए त्यहाँ त्यो घरमा, अनि त्यही पाहुनासित सुत्न पर्ने भयो। अनि त्यो पाहुनाले चाहिँ यसरी बसेर हुँदैन, म इन्डिया लिएर जान्छु, राम्रो जागिर लगाइदिन्छु भनेर उनले भने, हुन्छ भनेर तिनीसित गइयो। तिनीसित जाँदाखेरि तिनले मलाई एकजना नेपालीको जिम्मा लगाइदिए। रेल चढ्ने ठाउँ गोरखपुर पुऱ्याए के अरे। त्यो रेल चढ्ने ठाउँमा एकजना नेपाली भेट भयो। अनि ल तिमी चाहिँ उहाँसँग जाने है भनेर त्यता जिम्मा लगाइदिए। अनि त्यो नेपालीले मलाई बनारस लिएर गए। यसरी त्यहाँ बनारस 2 वर्ष बसेर म फर्केर आएँ। आएपछि सङ्घर्ष सुरु भयो फेरि।
कति वर्षको हुनुहुन्थ्यो फर्किँदा? जाँदा 11मा जानुभयो, 13 वर्षको उमेरमा फर्किनु भयो।
13 वर्ष, 13 वर्ष। अनि 13 वर्ष अध्ययन मैले 2 वर्ष मात्रै पढ्न पाएँ स्कुलमा।
पढाइ अध्ययन पारिवारिक अवस्थाले
हो, दुर्भाग्य मेरो त्यही।
नेपाल जब फर्किनु भयो 2 वर्ष बनारस बसेर पैसा लिएर फर्किनु भयो अथवा शिक्षा अथवा जीवनको अर्थ हुन्छ नि, त्यो एउटा नैतिक शिक्षा र एउटा व्यवहारिक शिक्षा हुन्छ नि, त्यो लिएर फर्किनु भयो अथवा जस्तो जानुभएको थियो त्यस्तै फर्किनु भयो?
मैले पैसा यताउति केही लिइनँ। मैले त्यहाँ अब मलाई त्यहाँबाट यता आउने थाहा पनि पाइनँ मैले, कसरी आउने, काठमाडौँ घर कसरी आउने भन्ने त्यो थाहा पनि पाइनँ। त्यही बनारसका मान्छेले यता सर्लाही रहेछ उहाँको त्यहाँ आउनुपर्ने। सर्लाही आएको बेलामा चाहिँ म त्यो घरबाट निक्लिएँ। अनिखेरि मैले पैसाहरू यताउति केही नलिकन काम जति गरेँ त्यो गरेँ। त्यसपछि मैले त्यो बाटोमा एकजना मेरो गाउँको पदमबहादुर दाहाल भन्ने त्यो बाटो बन्दै थियो त्यति बेला, महेन्द्र राजमार्ग, यो ढल्केबर जनकपुर त्यो बाटो बन्दै, त्यो बाटोमा चाहिँ उनी टिपर ट्याङ्कर चलाउँदा रहेछन्। अनि उनलाई भेटेँ त्यहाँ मैले। त्यसपछि त्यो बाटोमा काम गरेर अनि अलिकति पैसा लिएर म घर आएँ। त्यस
घर आउँदा अवस्था के थियो? घरको अवस्था तपाईँ फर्केर आउँदा 2 वर्षदेखि घरमा नभएको छोरा, एउटा सानो बच्चा होइन,
6 महिना। अनि अब म जेठो छोरा थिएँ, मेरो भाइ दुईवटा, बहिनी एउटा। अनि मैले त्यो त्यहाँ काम गरेर, त्यो बाटोमा काम गरेर 6-7 महिना काम गरेर मैले अलिकति पैसा ल्याएर आफ्नो बालाई दिएँ। ल अब यताउति जाने होइन अब भनेर भन्नुभयो। त्यसपछि घरतिरको ऊ भयो। अनि टेलिकममा जागिर, सुरुमा मैले टेलिकममा जागिर,
कसरी जागिर खानुभयो तपाईँले? टेलिकममा नि तपाईँले 20 वर्ष बिताइसक्नु भएको छ होइन, रिटायर हुनुभयो।
अहिले रिटायर भएँ म, रिटायरै भइसकेँ।
कति वर्ष सेवा गर्नुभयो?
मैले टेलिकममा चाहिँ हजुरको 40 वर्ष, 40
40 वर्षै। जति कलाकारिता उति सेवा।
त्यो जागिर सँगसँगै हजुरको जागिर टेलिकममा काम पाएँ। त्यसपछि आउँदाखेरि जागिरको 2-3 वर्षपछि एउटा नाटक जोरपाटी युवा क्लबले नाटक गर्न लाएर छन्, स्टेज बनाएर, ओपन स्टेज, अनि त्यसमा चाहिँ काम गर्नुपर्छ भनेर
पहिलो कलाकारिता यात्रा त्यहाँबाट सुरु भयो।
पहिलो नाटक सच्चा प्रेम भन्ने नाटक थियो, पूर्णाङ्की नाटक। त्यसमा चाहिँ काकाको रोल, सुरुमै मलाई काकाको रोल, मेरो दारी अलिकति चाँडो आयो, अनि दारी आएको हुनाले काकाको रोल चाहिँ रामचन्द्रलाई ठिक हुन्छ भनेर मैले काकाको रोल पाएँ।
सधैँ काकै काका हुनुभयो नि,
पहिलो यात्रा नै काकाबाट छ।
काका नै हुनुभयो होइन?
हजुर।
धेरै चलचित्रमा काका, घरमा काम गर्ने काकाको रूपमा पनि तपाईँले अभिनय गर्नुभएको छ। तपाईँ चलचित्रमा चाहिँ कसरी आउनुभयो?
अनि त्यो नाटक नाटक गरियो। नाटक गरेपछि त्यो नाटक एकदमै सफल भयो, सर्वाधिक सफल भयो। सफल भएपछि श्री समूह भन्ने संस्थामा मलाई लानुभयो। परीक्षित ढुङ्गाना त्यो नाटकको निर्देशक हुनुहुन्थ्यो। त्यो श्री समूहमा उहाँ पनि सदस्य हुनुहुनेछ। अनि श्री समूहमा लानुभयो। त्यसमा कृष्ण मल्ल, निरसाज्यू, लय सङ्ग्रौला, रमेश बुढाथोकी, मुकुन्द श्रेष्ठ सबैजना हुनुहुनेछ। अनि त्यो संस्थामा मलाई आजीवन सदस्य, जाँदासाथ इन्ट्री, ल आजीवन सदस्य भनेर।
केबाट प्रभावित हुनुभयो तपाईँको अभिनयबाट?
मेरो त्यो मैले गर्ने त्यहाँको त्यो अफिसमा गर्नु पनि सरसफाइदेखि लिएर अरू हरेक चिजका ती कामहरू व्यवस्थापनदेखि लिएर त्यहाँबाट नि नाटक एउटा यलसल भइरहेको रहेछ, अँध्यारो उज्यालो। त्यो नाटकमा टिकट बेच्नेदेखि लिएर माइकिङ सबै काम गरिदिएपछि ल तपाईँ आजीवन सदस्य भनेर त्यो त्यहाँको नाटक पनि गरेँ। त्यो नाटक लिएर बाहिर जिल्लातिर नि गइयो। अनि दुईवटा नाटक त्यहाँबाट भयो, लैजाऊ जोबाना भयो एउटा, एउटा अँध्यारो उज्यालो। दुईवटा नाटक बाहिर जिल्ला विराटनगर, धरान, धनकुटा, नारायणघाट, पोखरा सहयोगार्थ, विभिन्न सहयोगार्थ भनेर गरियो। त्यसपछि चलचित्र बन्ने कुरा आयो वासुदेव, त्यही समूहबाट निरसाजी डाइरेक्टर हुनुहुन्थ्यो। अनि त्यो त्यहाँबाट एउटा एकाउन्टेन्टको क्यारेक्टर पाएँ मैले। त्यो क्यारेक्टर पनि नेगेटिभ नै थियो। त्यो हरिहर शर्मा क्याम्पस चिफलाई चाहिँ त्यो बिल सही गराउने, जालसाजी गराएर सही गराउने एउटा क्यारेक्टर पाएँ।
जालसाजी गराउने। ओहो, जुन दुःखले, जुन सङ्घर्षले जीवन एउटा बाल्यकाल बिताउनु भयो, बनारससम्म पुग्नु भयो, त्यसपछि फेरि नेपाल फर्किनु भयो, दुःखका दिनहरू फेरि पनि तपाईँले त्यसै गरी सङ्घर्ष गर्नुभयो, एउटा किसान परिवारमा, किसानको तरहमा, किसानको रूपमा नै र सेवा सुरु गर्नुभयो, चलचित्रमा पनि आउनुभयो। त्यो तपाईँको एउटा आफ्नो बुवाको परिवार भनौँ न थियो र आज आएर तपाईँको परिवारको अवस्था दर्शकलाई चासो छ।
स्कुल पढ्न नपाएको त्यो पीडा मैले चाहिँ छोराहरूलाई छोरीलाई पढाएँ। उनीहरूलाई पढाएर अहिले मेरो छोरा अमेरिकामा डाक्टर पढ्दैछ। त्यही स्कलरसिपमा नाम निकालेरै यहाँबाट +2 सकेर गएको, फर्स्ट डिभिजन भएरै गएको, ग्रेजुएसन गरेर अहिले डाक्टर पढ्नलाई उसको तेस्रो वर्ष सुरु भइरहेछ। अब 2 वर्षपछि ऊ डाक्टर फाइनल भएर निक्लिन्छ। माइलो छोराले बिएससी कम्प्युटर साइन्समा बिएससी पास गरेर अस्ट्रेलिया पुगेको छ। बुहारी यहाँ बिएससी नर्सिङ पढेर त्यहाँ गएर ग्रेजुएसन गरिन्। अहिले छोरा बुहारी दुवैले पिआर पाए। माइलो छोरा, जेठो छोराले आफ्नो बुढो बाउको जागिर प्रति एउटा त्यो पनि सेवा हो। जेठो छोराले चाहिँ सरकारी जागिरमा थामिरहेछ।
भनेपछि अहिले आएर तपाईँको दुःख, त्यो सङ्घर्षले आज आएर जीवन सार्थक भएको छ, पढाउनु भएको छ।
मैले तिनीहरूलाई चाहिँ पढाएँ।
आफ्नो पीडा सम्झेर नपढ्दाखेरि के हुने रहेछ, जति धेरै तपाईँले दुःख गर्नुभयो नि त्योभन्दा धेरै योगदान अभिनय क्षेत्रमा गर्नुभएको छ। सारा दर्शकलाई यो क्षेत्रलाई थाहा छ। पदकको लोभ कहिल्यै गर्नु भएन, त्यतातिर लाग्नु भएन, त्यो अर्कै कुरा रह्यो होइन। जे भए पनि अभिनयमा तपाईँ कुनै विद्यावारिधि भन्दा कम हुनुहुन्न, त्यो हामीले मूल्याङ्कन गर्न सक्छौँ। समय दिनुभयो ठुलो पर्दा टिभीलाई हामी आभारी छौँ। तपाईँलाई हेरिरहनु भएका लाखौँ दर्शक हुनुहुन्छ, करोडौँ दर्शक हुनुहुन्छ, के भन्नुहुन्छ?
ठुलो पर्दा टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै हृदयदेखि प्रणाम गर्न चाहन्छु। र अब नयाँ फिल्महरू यहाँहरू समक्ष गरेर आफ्नो एक्टिङ देखाउने यहाँहरूको शुभ आशीर्वाद मिलोस् मलाई। म बाँचुन्जेल यही नै गरिरहन्छु। तपाईँहरूको आशीर्वाद चाहिन्छ नै। तपाईँहरूको आशीर्वादले नै हो, तपाईँहरूको मायाले नै हो म आजसम्म यहाँ आइपुगेको, नत्र मेरो कुनै आधारै थिएन। त्यही शक्ति हो, तपाईँहरूकै माया ममता र आशीर्वादले नै आज म विभिन्न क्यारेक्टर हुँदै आज गोक्ते काजीको रूपमा यहाँ समक्ष केही बोल्न पाइरहेको छु, आफ्ना मनका कुराहरू राख्न पाइरहेको छु। यो माया, यो आशीर्वाद सधैँ पाइरहौँ र यहाँहरूको मनोरञ्जनको लागि केही न केही गर्न सकौँ। परमेश्वरले हामी सबैलाई शक्ति दिउन्। जय होस्।